जीवनमा धेरै सङ्घर्ष गर्नुभएको तर पनि आज पहिलो पटक मिडियामा आउनु भएको छ जाजरकोटबाट रत्नकला बस्नेत। दीक्षा दिदी, तपाईँको मिडियामा धेरै आउने मन छ, ममा त त्यस्तो प्रतिभा केही पनि छैन, तर पनि आफ्नो मनमा लागेका कुरा केही गुणगान गाउँदै केही देउडा गीत पनि गीत गाउँछु भनेर आज हाम्रो सामु आउनु भएको छ।
यही नै जरा पातल पानी सिस्ने जलजला काशिर, पाटनको बुकी भेरी र कर्णालीतिर। दिन गया कि साल फेरि सिस्ने जलजला काशिर, कठैमै दुखी काभेरी र कर्णालीतिर। सुख दुःख भनेको यस्तै हो जिन्दगी, दुःख बुझ्दा दुःखै छ, सुख बुझ्दा सुखै छ। दुःख धेरै दुःख भयो, सङ्घर्ष भएछ जिन्दगी, सङ्घर्ष नै जिन्दगी हो। दुःखै दुःखको छ जिन्दगी, कहिले पनि सुख हुन्न, यस्तै छ।
सुख कहिले आएन,
आएन मेरो जिन्दगीमा त कहिले पनि सुख आएन।
सुख आएन,
जुन राम्रो गरौँ भनेको नराम्रै हुन्छ, त्यस्तै छ।
जहिले पनि राम्रो गर मन छ, ट्याक्कै नराम्रो भइदिन्छ।
त्यस्तै भइरहेछ अहिले।
के क्षति भयो कि भएन?
क्षति भएको छ, घर बस्ने लायकको छैन, त्यस्तै छ।
अहिले कसरी बस्नु भएको छ त्यो परिवारहरू?
अहिले टहरामुनि बसिरहेछ सम्पूर्ण। अब पहिलो किस्ताको पाएछ, टहराको पनि दोस्रो किस्ताको पाएको छैन। अब त्यस्तै छ, घरतिर भनेको बस्ने लायकको छैन, घरहरू चर्किएर सबै त्यस्तै भएको छ।
घरहरू सबै टहरामा बा अहिले
अहिले टहरामा बसेका छौँ। अब तिरपालमुनि पहिला चिसो, त्यस्तो चिसोमा पनि तिरपालमुनि बसेर त्यही अब बसेर चिसो, धेरै चिसोको कारणले अब हामी तलतिर आयौँ। धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरको नाम?
मेरो नाम रत्नकला बस्नेत,
कहाँदेखि आउनुभयो?
छेडाघाट नगरपालिका जाजरकोटदेखि।
जाजरकोट भेट्नलाई।
हजुर हजुर हजुर।
के छ त्यस्तो भेट्न पर्ने दीक्षासँग?
त्यस्तै अब भेटेर आफ्नो मनको खुल्दुलीहरू भेटाउनको लागि, त्यही भएर।
धेरै भारी बोकेर आउनु भएको छ।
भारी त बोकेर आएको छैन, अब त्यस्तै हो।
ए जस के छ भन्नु तपाईँलाई, अब के सुनाउन चाहनुहुन्छ तपाईँले मनमा लागेका कुराहरू?
म एउटा गीत सुनाउँछु।
गीत।
ऐसेलु पाकेको वन, ऐसेलु पाकेको वन, काफल काला काला सारा दै गयौ बिराना दरा। मन घम्दैन माया घुम्छ, मन घम्दैन माया घुम्छ, रुखको डाला डाला सारा दै गयौ बिराना दरा। रुखको डाला डाला सारा दै गयौ बिराना दरा। जात्रा ठुलो धार पानीको, जात्रा ठुलो धार पानीको, लेक ठुलो जिरीको सारा दै गयौ बिराना दरा। आशा र यही परानीको, आशा र यही परानीको, भेटी भए फेरिको सारा दै गयौ बिराना दरा। भेटी भए फेरिको सारा दै गयौ बिराना दरा।
वाउ, कति राम्रोसँग आफ्नो जस है कर्णालीको नाम चिनाउनु भयो।
हजुर, सकेसम्म। हजुर
ए यसलाई देउडा भन्छन् है, देउडा।
हजुर, देउडा भन्छ।
जाजरकोटमा तपाईँको यो बढी गाउने गर्छन्।
जाजरकोटमा अरूले त गाउँदैन, तर मैले पहिलेदेखि सिकेर अलि यो गीत गाएँ।
देउडा साह्रै मनपर्छ।
हजुर, साह्रै मनपर्छ। हजुर,
ए अनि के गर्नुहुन्छ हजुरले?
केही गर्दिनँ म, त्यत्तिकै बसेर खाने काम छ।
खाने खाना। बिहे भएको कति भयो?
बिहे भएको 13 वर्ष भयो।
13 वर्ष। बच्चा बच्ची कति?
दुईवटा बाबु छन्।
दुईवटा बाबु। अनि श्रीमान
श्रीमान विदेश हुनुहुन्छ,
कहिले जानुभएको?
भयो 1 महिना जति।
एक महिना।
हजुर,
एक महिना विदेश श्रीमान जानुभयो अनि श्रीमतीलाई गीत गाउनु जा भनेर भन्नुभयो।
भन्नु त भएको छैन, तर मलाई आफै पनि अब रहर लाग्यो, अनि त्यही भएर।
ल फेरि रिसाउनु त होइन नि श्रीमानले?
किन रिसाउनु होला र? रिसाउनु।
ए अर्को गीत सुनौँ न।
खहरेको भेल काँडा बोनिर पिरतीको खेल, टाढा बो निर्माया पिरतीको खेल, जाम्बाने उन्नार छोडी जाँदा मन मेरो रुन्ना र खहरेको भेल, टाढा बो निर्माया पिरतीको खेल, टाढा बो निर्माया पिरतीको खेल।
तपाईँलाई बढी देउडा मनपर्छ न?
हजुर, देउडा गीत मनपर्छ।
ए, अनि तपाईँको त्यो डाँडा काँडा हुन्छ नि, मेला पाक गर्दाखेरि गाई डिङ्गामा चलाउँदा जाँदाखेरि तपाईँ बहुत गाउनुहुन्छ होला है?
हजुर। पहिला त गाइन्थ्यो, अब आजभोलि भने अब बिहे भइसकेपछि भने गाउने भएको छैन।
भएको छैन।
हजुर।
अनि जाजरकोटमा भूकम्प आएको थियो नि केही वर्ष अगाडि होइन?
हजुर, भूकम्प आएको थियो। हजुर।
अनि कस्तो थियो तपाईँको ठाउँमा, कस्तो के क्षति भयो कि भएन?
क्षति भएको छ, घर बस्ने लायकको छैन, त्यस्तै छ।
अहिले कसरी बस्नु भएको छ त्यो परिवारहरू?
अहिले टहरामुनि बसिरहेछ सम्पूर्ण।
ए, अझै टहरामा।
हजुर। हजुर।
अनि त्यहाँ एउटा घर बनाउने भन्ने कुरा भएको थियो नि, अनि घरहरू दिएको छैन सरकारले?
घरहरू दिएको छैन, अब सरकारले कहाँ घर दिनु। त्यो पहिला टहरामा आएको बजेटहरू त भएको छैन, अब के गर्छ खै स्थानीय सरकारले, के हेरेको छ खै थाहा भएन।
धेरै लापरवाही गर्छ है।
हजुर, धेरै लापरवाही छ।
पाउने मान्छेले कति पाएको छन्, नपाउनेले के भइरहेको छ, के छ?
पाउने मान्छेले अब पहिलो किस्ताको पाएछ, टहराको पनि दोस्रो किस्ताको पाएको छैन, अब त्यस्तै छ।
क्षतिपूर्ति पाउनु भएको छैन।
हजुर, क्षतिपूर्ति पाएको छैनौँ।
ए,
हजुर।
भने जस्तो मान्छे त्यहाँ राम्रो नेता भएन भने गाह्रो हुँदो रहेछ।
त्यस्तै छ।
ए, आफ्नो माग पुरा गर्नु भएको छैन?
आफ्नो माग पुरा त्यो ठाउँमा त्यस्तो केही पनि छैन।
छैन, सुनिदिने कोही छैन।
हजुर, जुनले अब सुनिदिने पनि कोही छैन त्यहाँ, अब आफ्नो आफ्नो तालतिरै छन् सबै।
ए, अनि त्यस्तो के क्षति त अरू त क्षति त भएन नि, जस्तै कसैलाई मान्छेहरूलाई चोट लाग्ने तपाईँको घरमा
हजुर। अरू अब हाम्रो गाउँ मान्छे हाम्रो घरतिर त कोही भएन, अलि माथितिर भयो।
भएन नि त?
हाम्रो घरतिर भनेको बस्ने लायकको छैन, घरहरू चर्किएर सबै त्यस्तै भएको छ।
माथितिर घरहरू सबै टहरामा बा अहिले।
अहिले टहरामा बसेका छौँ। अब तिरपालमुनि पहिला चिसो, त्यस्तो चिसोमा पनि तिरपालमुनि बसेर त्यही अब बसेर चिसो, धेरै चिसोको कारणले अब हामी तलतिर आयौँ।
ए, धेरै गाह्रो छ।
हजुर।
अनि अर्को गीत सुनौ,
एकछिन उ गर्नु।
जस्तो गाउनु चाहिँ गाउनु,
हजुर,
यादै रहन्छ तपाईँलाई, याद लेखेर ल्याउनु पर्छ, टुक्का टुक्का लेख्नु थाहा हुन्छ।
याद थियो त तर
यता आउनु अरे ल भन्नु गाउनु, अलि मनै खाने कुरा ल नभन्नु, ल
मनमा गहिरो घाउ छ के गर्नु, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गर्नु, धेरै पीडा दिएको सहन्न, दिएको सहन्न, मर्छु मर्छु सानोमा जिउँदो रहन्न, मनमा गहिरो घाउ छ के गर्नु, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गर्नु।
खतरा गाउनु भयो। अनि नाम के रे हजुरको?
मेरो नाम रत्नकला बस्नेत।
ल रत्नकला बस्नेत है।
हजुर।
अनि जिन्दगीलाई हेर्ने हो भने होइन, यत्रो उमेर हुँदासम्म बिहे गर्नुभयो, बच्चा बच्ची जन्माउनु भयो होइन, घर जम गर्नुभएको छ, के कसरी बुझ्नु भएको छ सुख दुःख?
हजुर। सुख दुःख भनेको यस्तै हो जिन्दगी, दुःख बुझ्दा दुःखै छ, सुख बुझ्दा सुखै छ। दुःख धेरै दुःख भयो, सङ्घर्ष भएछ जिन्दगी, सङ्घर्ष नै जिन्दगी हो। दुःखै दुःखको छ जिन्दगी, कहिले पनि सुख हुन्न, यस्तै छ।
सुख कहिले आएन?
आएन मेरो जिन्दगीमा त कहिले पनि सुख आएन।
सुख आएन,
जुन राम्रो गरौँ भनेको नराम्रै हुन्छ, त्यस्तै छ।
जहिले पनि राम्रो गरौँ भन्छ, ट्याक्कै नराम्रो भइदिन्छ।
त्यस्तै भइरहेछ अहिले।
पहिले बाल्यकाल कसरी बित्यो हजुर?
बाल्यकाल त यस्तै राम्रै बितेको थियो। विवाह गरिसकेपछि धेरै सङ्घर्ष भोग्यो। बाल्यकाल त यस्तै हो, साथीहरूसँग रमाउँदै स्कुल जाँदै त्यस्तै बित्यो।
माइत कहाँ नि हजुरको माइत?
माइती त्यहीँ नजिकै हो, छेडाघाट नगरपालिका 9 हो, जाजरकोटमै।
नजिकै हो। आफै बिहे गर्नुभयो कि फ्यामिलीले दिनुभयो, परिवारले?
आफै बिहे भएको, Love marriage पनि होइन त्यस्तो।
Love marriage. कति दिन लभ पऱ्यो?
7 दिनको 7 दिनको लभ परेर।
7 दिन लभ पऱ्यो।
हजुर, स्कुल पढ्दा पढ्दै त्यसै हो।
स्कुल पढ्दा पढ्दै होला। कति पढ्नुभयो थियो?
म त्यतिखेर विवाह गर्दाखेरि 10मा पढ्थेँ।
त्यसपछि छोड्नुभयो, पढ्नु भएन?
छोडिनँ, मैले पढेँ।
पढ्नुभयो?
हजुर, पढाइ अहिले बिएड फर्स्ट इयरसम्म पढ्यो, त्यसपछि
ए, पढाइलाई जस्ट रोक्नु भएन। ए, बिएड फर्स्ट इयरसम्म पढ्नु भएको छ।
हजुर
ए, बिहे गरेर पनि तपाईँले पढ्न छोड्नु भएन, कस्तो राम्रो हेर्नुहोस् त।
हजुर नै छोडेन। हजुर,
श्रीमानले साथ दिनुभयो पढ्नका लागि।
श्रीमानले साथ दिनुभयो, घर फ्यामिलीले साथ दियो, अनि
बिएड कता कता पढ्नुभयो कलेजलाई?
त्यतै गाउँमै।
गाउँमै पढ्नुभयो होइन?
हजुर हजुर
ए, जस अब के गर्ने सोच्नु भएको छ? अब श्रीमान भर्खरै विदेश जानुभएको छ, तपाईँले पनि होइन जस अब ब्याचलर लेभलसम्म पढ्नुभयो होइन, अनि पढ्दा पढ्दा अब के तयारीमा बस्नु भएको छ?
हजुर हजुर हजुर। पहिले त अब लोकसेवाको तयारी गरौँ भन्ने त्यस्तै सोच हुन्थ्यो। आजभोलि अब बाबु पनि अलि सानो छ, त्यही भएर अब आजभोलि केही सोचिरहेको छैन।
सोचिरहेको छैन।
हजुर, अब बाबु ठुलो भइसकेपछि
अब बाबु ठुलो भएपछि। ए, अनि ल अर्को गीत सुनौँ।
बाबुहरूलाई पढाउने लेखाउने त्यस्तै हो।
अरू के गुनासोहरू के पोख्नु छ? त्यति टाढाबाट आउनु भएको छ, मेरो कार्यक्रम कहिले भेट्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो?
म त सधैँ हेर्थेँ हजुरको कार्यक्रम, सधैँ हेर्थेँ। त्यही भएर कस्तो हुन्छ म पनि एकछिन।
पहिल्यैदेखि सोच्थ्यो मसँग भेट्ने, कसरी बोल्ने होला?
हजुर, पहिलेदेखि नै सोच्थेँ। कसरी बोल्ने होला, यस्तो अब के गर्ने होला, कस्तो गर्ने होला। फोन गर्दा पनि मलाई थरथरी पारी काम छुटेको हो के
अनि म त्यस्तो अप्ठ्यारो मान्छे रहेछु त, सजिलो रहेछु नि
नै। हजुर, सजिलो त सजिलै हुने रहेछ अब।
भन्ने रहेछ। सजिलै सजिलो हुँदो रहेछ, अलिक मोटो हुँदो रहेछ।
हजुर हजुर,
ल एउटा तपाईँलाई फेरि देउडा गाइदिनु न।
एउटै गाउने, अर्को गाइदिउँ।
अर्को गाउनु।
नै जरा पातल पानी सिस्ने जलजला काशिर, पाटनको बुकी काभेरी र कर्णालीतिर, दिन गया कि साल फेरि सिस्ने जलजला काशिर, कठैमै दुखी काभेरी र कर्णालीतिर, कठैमै दुखी काभेरी र कर्णालीतिर।
खतरा। कहाँ कहाँ घुम्नु भएको छ हजुर?
म घुमेको छैन नै
कहीँ घुम्नु भएको छैन? नेपालमा आएर पनि राम्रोसँग घुम्नु भएको छैन?
नै, नेपालगञ्ज आएर पनि घुमेको छैन। अब नेपालगञ्ज गएँ, अब कहिलेकाहीँ रुपैडिया सामान लिन गयो, नत्र कोलपुर त्यहीँ बस्यो कोठामै, अनि त्यति नै हो, घुमेको छैन।
श्रीमानले कहीँ घुमाउनु भएन?
श्रीमानको घुमाउने फुर्सद नै छैन।
काम है, गाउँमा अब काम कति धेरै हुन्छ नि।
भन्दा पनि अब उता विदेशतिरै धेरै जानुहुन्छ, त्यही भएर।
अनि सुन्नु न, विदेश भन्ने बित्तिकै पहिला पनि जानुभएको?
हजुर, पहिला जानुभयो,
त्यसो भए अब श्रीमती यति धेरै ज्ञानी, श्रीमान पनि पक्कै पनि ज्ञानी हुनुहुन्छ होला है। तपाईँको श्रीमानलाई धन्यवाद दिन चाहन्छु।
यहाँनिरै हुनुहुन्छ।
श्रीमतीलाई जस स्कुल पढ्दाखेरि बिहे गर्नुभयो होइन, तैपनि कलेजसम्म पढाउनु भयो हेर्नुहोस् त, त्यो लेभलसम्म पढाएर पनि धेरै साथ दिनुभएको छ।
हजुर
आज श्रीमतीले राम्रो शिक्षा हासिल गरोस्, म तिमीलाई जसरी पनि पढाउन चाहन्छु, पढाउन सक्छु भनेपछि पनि एउटा बाचा पुरा गर्नुभएको छ होइन।
हजुर, पढाउँछु भनेरै ल्याएको हो, अब पढाउनु पनि भयो।
पढाउनु भयो।
अब त्योभन्दा माथि अब पढ्ने अब त्यस्तै क्षमता आफ्नो छैन, अब पढाउँला भनेको त्यस्तै छ, स्थगित नै छ।
ए, अनि श्रीमान विदेश जानु भन्नुभयो, अनि श्रीमानलाई लिन काठमाडौँ जानु भएको छ कि छैन?
छैन, म आफै आउनुहुन्छ।
यो गल्ती गर्नुभयो है, है गल्ती गर्नुभयो।
हजुर,
अब त अब तपाईँको श्रीमान आउँदाखेरि 2-3 वर्षपछि अब तपाईँ लिन जाने कि नजाने?
अब बोलाएपछि जाने हो, नबोलाएपछि अब।
तपाईँको श्रीमानको नाम के अरे?
मेरो श्रीमानको नाम शान्तबहादुर रावत।
ए, शान्त बहादुर भाइ, तपाईँ विदेशबाट आउनुभयो भने साँच्चीकै यस्तो सरप्राइज दिनु कि होइन? तपाईँ काठमाडौँ आइसकेपछि बुढी तिमी काठमाडौँ आऊ भन्ने एउटा त्यो कानले मेरो कानले सुन्नुहोस् है दिदी, म काठमाडौँ गएँ, काठमाडौँ देखेँ, काठमाडौँका विभिन्न ठाउँमा भिजिट गरेँ भन्ने ठाउँ अब जानुपर्छ, अब भन्नुपर्छ है, जिद्दी गर्नुपर्छ।
हजुर। हुन्छ। ल ल अब भन्छु।
नराम्रो पो काम गर्नु भएन,
नराम्रो काम गर्नु भएन, राम्रो कामको लागि त अब के नै हुन्छ र।
एकचोटि त हो घुम्ने दिन हो कि ल भन्दै अर्को गीत केही तपाईँले केही गुनासाहरू केही पोख्नु छ, केही राम्रो कुराहरू तपाईँले अब जीवनमा यति धेरै सङ्घर्ष गर्दाखेरि एउटा सपना पुरा भएको छ भन्ने केही कुराहरू छ?
हजुर हजुर। गुनासो केही त्यस खुसीको क्षण त्यस्तो केही छैन।
खुसीको क्षण? धेरै पीडित हुनुहुन्छ क्या?
म धेरै पीडित हो, त्यही भएर पनि पीडै पीडा छ जिन्दगी।
पीडै पीडा छ।
अब भन्दाखेरि त पुरै इतिहास नै बन्छ।
त्यसै खुसी छैन ज्यान,
खुसी त अब खुसी भने खुसी नै छु, दुखी भने दुखी नै छु, बराबर छु।
दुःखी पनि दुःखी। तपाईँ श्रीमानदेखि खुसी हुनुहोस्, सबै संसार खुसी हुन्छ, याद छ?
छ याद
भन्दै अब गीत छैन होला है, यति नै भन्न चाहन्छु।
नै, यति नै। हजुर।
भन्दै तपाईँलाई चिन्नुहुने सम्पूर्ण जाजरकोटवासी, तपाईँको आफन्त माइतीजन सबैलाई के भन्न चाहनुहुन्छ?
म धेरै धेरै सम्झेको छु, म धेरै मिस गरेको छु। मलाई मेरो चिनेको सम्पूर्ण साथीहरूलाई, नचिनेकोलाई पनि मलाई सबैले साथ सपोर्ट दिनुहुनेछ भन्ने मेरो आशा छ। त्यति धन्यवाद दिँदै, बुवा त हुनुहुन्न, आमा हुनुहुन्छ।
धन्यवाद दिँदै बुवा आमालाई
आमाले पनि धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै मिस गरेको छु आमालाई।
अनि श्रीमानलाई
श्रीमानलाई पनि मिस गरेको छु।
नरिसाउनु होला, एक्कासी आएँ मिडियामा।
नरिसाउनु होला, एक्कासी मिडियामा आयो भनेर नरिसाउनु होला।